मेरो नाम धनराज अधिकारी, म पञ्चकन्या सामुदायिक वनको अध्यक्ष र यो जैविक सूचना केन्द्रको अध्यक्ष पनि। र हामीले यो रोटरी क्लबले यो चाहिँ जैविक सूचना केन्द्रलाई चाहिँ यो टोयलेट निर्माण गरेर हस्तान्तरण चाहिँ टिकोली सामुदायिक वन र पञ्चकन्या सामुदायिक वन दुईटाले यो जैविक सूचना केन्द्र चलाउँछौँ र यसैलाई चाहिँ हस्तान्तरण गरेको छ। र यसको चाहिँ आम्दानीको स्रोत भनेको चाहिँ यो टोयलेट अगाडिपट्टि चारवटा सटर छ। चारवटा सटरबाट चाहिँ हामीले चाहिँ उनीहरूसँग चाहिँ मासिक चाहिँ एउटा सटर बराबर 10,000 रुपियाँ लिन्छौँ र चाहिँ हामीले 40,000 रुपियाँ त्यो हुन्छ। र हाम्रो चाहिँ दुईजना कर्मचारीहरू छ र चाहिँ त्यो दुईजना कर्मचारीहरूको एकजनाको चाहिँ 18,000 छ, एकजनाको 15,000 छ। यी तलब कटाइसकेपछि चाहिँ रहेका चाहिँ यो मेन्टेनेन्स गर्नलाई चाहिँ हाम्रो खर्च चाहिँ यो सरसफाइका सामानहरू किन्नलाई किनेर हामीले चाहिँ यसलाई सरसफाइ गरेका छौँ र अहिलेसम्म चाहिँ यसलाई सुरक्षित राख्न सकेका छौँ। र यहाँ रोटरीका चाहिँ क्लबका चाहिँ साथीहरू चाहिँ पूर्व अध्यक्षहरू माधव चाहिँ भट्टराईजी लगायत अहिले चाहिँ रामहरिजी आएर चाहिँ एउटा अहिले चाहिँ यहाँ चाहिँ रोटरीको पनि एउटा पहिलो बैठक उहाँहरूले चाहिँ गर्नुभयो र चाहिँ यो चाहिँ आज चाहिँ रोटरीले यो नजिक टोयलेटको पछाडिपट्टि आडमा चाहिँ वृक्षारोपणको कार्यक्रम पनि गर्नुभयो र हामी सबै मिलेर यो वृक्षारोपण कार्यक्रम सकेका छौँ।
हामीले पृष्ठभूमिमा यो दानपेटिका पनि देखेका छौँ, पैसा पनि उठेको जस्तो देखिन्छ होइन?
यो दानपेटिका हामीले करिब करिब एक डेढ महिनामा चाहिँ हामीले खोल्छौँ। हामी चाहिँ कार्य समितिका मान्छेहरू बसेर र चाहिँ हाम्रो चाहिँ करिब करिब चाहिँ एक डेढ महिनामा चाहिँ हाम्रो चाहिँ 8-10 हजार रुपियाँ हुन्छ। यो यसैमा सरसफाइमा चाहिँ त्यो खर्च भएको छ र हाम्रो वार्षिक लेखा परीक्षण हुन्छ। सम्पूर्ण लेखा परीक्षणबाट यो चाहिँ हिसाब किताबहरू पारदर्शी बनेको छ र हामीसँग हेर्न सक्नुहुन्छ, अहिले पनि हामीसँग पारदर्शी छ।
यो चाहिँ तपाईँको अब मानिसको जनघनत्वभन्दा थोरै भिन्न ठाउँमा छ होइन?
हजुर,
सुरक्षाको पनि चुनौती होला। यहाँ सञ्चालन गर्ने र यहाँ बसेर व्यापार व्यवसाय गर्नेहरूले हजुरहरूलाई चाहिँ कस्तो फिडब्याक दिनुभएको छ?
होइन, यहाँ चाहिँ नि त्यस्तो चाहिँ असुरक्षाको वातावरण त्यस्तो भएको छैन। भइहाल्यो भने नि हामी चाहिँ इलाका प्रहरी कार्यालयमा हामी खबर गर्छौँ र इलाका प्रहरी कार्यालयले पनि आएको छ। र हामीले यो दानपेटिका राति चोरी भएको हुनाले हामीले चाहिँ अहिले सिसी क्यामेरा पनि राखेर चाहिँ यसको संरक्षण गरेका छौँ। यो पसलहरू पनि संरक्षण होस् भन्नको लागि हामीले त्यो सिसी क्यामेरा राखेका छौँ, त्यहाँ भ्यापर लाइट राखिदिएका छौँ। यसरी नै यसलाई संरक्षण गरेका छौँ।
दानपेटिका चोरी पनि भएको हो।
चोरी भयो, पाँच पटक चोरी भयो र एकजना मान्छेलाई हामीले कारवाही गऱ्यौँ, समातेर कारवाही गऱ्यौँ। तर चाहिँ अदालतले उसलाई चाहिँ मुक्ति दियो, चाहिँ त्यो चाहिँ कुनै जरिवाना गरेन, उसलाई मुक्ति दियो।
सबैभन्दा महत्त्वपूर्ण कुरा यो ठाउँको चाहिँ उपयोगिताको कुरा हो। सर्वसाधारणले यसलाई उपभोग कतिको गर्नुभएको छ?
सर्वसाधारणले चाहिँ उपयोग त्यो खासै चाहिँ यहाँका घरवालाहरूको अहिले त धेरैको चाहिँ आफ्नै टोयलेट हुन्छ, त्यति धेरै आउँदैनन्। र यहाँ चाहिँ यो ठाउँमा आउने भनेको धेरै जसो चाहिँ ट्रकहरूका ड्राइभरहरू चाहिँ सानो गाडीका चाहिँ मान्छेहरू आएर चाहिँ यहाँ चाहिँ चिया पानीहरू खाने, चाहिँ यो टोयलेट गर्ने, यसमा चाहिँ उहाँहरूलाई धेरै सजिलो भएको छ। जङ्गलमा चाहिँ फोहोर गर्ने भएको हुनाले जङ्गलमा अहिले फोहोर गर्न पाइँदैन, समातिहाल्यो भने सेनाले चाहिँ उनीहरूलाई चाहिँ चुट्ने, उनीहरूको चाहिँ जरिवाना गर्ने गरे हुनाले यहाँ चाहिँ अहिले यो टोयलेट बनेको हुनाले चाहिँ धेरै राम्रो भएको छ।
समग्र रूपमा जे होस् यो सार्वजनिक शौचालय बनिसकेपछि यसले एउटा सार्वजनिक शौचालयको जुन आवश्यकता थियो त्यसलाई परिपूर्ति गरे जस्तो लाग्छ तपाईँलाई?
करिब करिब परिपूर्ति गरेको छ। यो रत्ननगर नगरपालिकाले बनाउनु पर्ने थियो, आफैले बनाउनु पर्ने थियो। रत्ननगर नगरपालिकामा चाहिँ आफ्नो चाहिँ दिशा पिसाब मुक्त क्षेत्र घोषणा गर्ने, तर चाहिँ यस्तो बनेको थिएन। तर यसको चाहिँ सपोर्टमा रोटरी क्लबले र यो बनाइदिएर चाहिँ यो पञ्चकन्या सामुदायिक वनले चाहिँ यसलाई जमिन उपलब्ध गराएर चाहिँ यो बनेको छ। यसले चाहिँ धेरै रत्नगरको चाहिँ धेरै वातावरणलाई धेरै सुरक्षित गरेको छ, राम्रो गरेको छ।
हस्, यहाँसँग छोटो कुराकानी गऱ्यौँ, अहिलेलाई छुट्टिन्छौँ। धन्यवाद।
हवस् त, धन्यवाद।